झर्नातिर छौँ हामी यहाँ है। हाम्रो भाइ यहाँ, गोविन्द भाइ यहाँ छ। र साथीहरू हेर्नु, हाम्रो गोविन्द भाइले चाहिँ यो खोला तर्ने भन्दैछ है। खोला बाक्लै छ हेर्नु चाहिँ। यो खोला तर्दैछ हाम्रो गोविन्द भाइ है। बाटो हेर्नु फेरि है चेक। ल, अब हाम्रो गोविन्द भाइले यहाँबाट खोला तर्ने भन्छ। यहाँबाट खोला तर्ने साथीहरू हेर्नु न, यो यत्रो यो खोला तर्नु सकिन्छ त भन्नु त। के भन्छ साथी यार, तिमी पागल हो? खोला तर्दैछ हेर्नु है साथीहरू, मैले देखाउँदैछु। कहाँबाट तर्न लाग्यो त्यो चाहिँ थाहा छैन है। त्यो त्यहाँ माथिबाट जान लाग्छ। हेर्नुहोस् है, यो कस्तो छ खोला, है कस्तो खोला तर्न लागिरहेको छ है। हेर्नु ए साथी उहाँ पुग्यो, सोचिरहेको छ तरौँ कि नतरौँ, कसरी तरौँ भनेर सोचिरहेको छ उसले है। हेर्नुहोस् त। खोला तर्दैछ। र साथीहरू होइन, यी यसरी खोला तर्दै हिँड्दैछौँ हामी यहाँ। यो खासै राम्रो आइडिया त होइन। अरे गोविन्द भाइ अलिकति यस्तै छ के, चटपटी टाइपको होइन। अनि खोलै खोलामा हालिदिरहेको छ। ल हेर्नु कहाँ ठिक नि। ल हेर्नु यहाँ है, खुट्टा हेर्नु यहाँ है, यस्तो ट्राउजरमै हिँडिरहेको छ यहाँ, आधा भिजिसक्यो होइन। ल हेर्नुहोस् यहाँ है, ए खोला तर्ने भनेर तराइदिइहाल्यो। यस्तो चाहियो साथीहरू, यस्तो छ यहाँ। जाऊ जाऊ जाऊ। ल साथीहरू, म पनि यो अब खोला तर्दैछु है। हेर्नु होला, अघि मेरो गोविन्द भाइले तर्यो, अब म तर्दैछु खोला। यस्तो छ खोला चाहिँ यो मजा मजा आइरहेको छ खोला तर्नु खोलेर होइन, टोपी सोपी लगाएर मस्तै खोला यस्तो छ है। हेर्नुहोस्, लभली छ हेर्नुहोस् अगाडि सिन यस्तो छ है, पानी यस्तै है, खोला तर्दैछ है। खोला तर्नु पनि एउटा कला हो होइन। पानीको करेन्ट एकदम हाई नै छ यसमा स्पिड है। पौडी पनि खेल्नुपर्छ यहाँ होइन। यस्तो खोलामा यहाँ गोविन्द भाइले दाइ फोन बगाउला है, फोन बगाउला है भन्दैछ यहाँ होइन। मेरो खाइसके खोलाले झर्नाले धेरै चिजहरू खाइसकेको छ होइन। अब यो आइफोन पनि खानु लेखाएको रहेछ भने यो मैले प्रोटेक्ट गरे पनि यो हराइ नै हाल्छ होइन। ल हेर्नुहोस् यस्तो छ सिन, मस्त एकछिन नुहाउने भनेर आएको, गोविन्द भाइले उल्टो बाटो ल्याइदियो है। ल हेर्नुहोस् अब कहाँ हाले हो, केही अत्तो पत्तो छैन। ल हेर्नुहोस् जाँदैछौँ हामी दाजुभाइ खोला तर्दै आनन्दले होइन। के छ र मरिलाने जिन्दगीमा साथीहरू है। खोलाको लभली साथीहरू है, मस्त बसेर है आनन्दको खोला अघि अघि तरेको मस्त आएको। साथीहरू हामी चाहिँ अब यहाँ लगभग हाफ एन आवर जति बसेर पौडी खेलेर होइन, अब टोखरे माथि भाइको गोविन्द भाइको घरतर्फ जाँदैछौँ है। त्यहाँ हाम्रो लगभग 5-7वटा चित्तको बिरुवाहरू छ। मैले तपाईँहरूलाई अघि नै दुईवटा भने, हामीसँग अरू 5वटा पनि एक्स्ट्रा रहेछ होइन। अनि त्यहाँ दुईवटा चित्त सबै रोपेर हामी चाहिँ ब्याक टु आफ्नो घर काठमाडौँ पोखरा है त साथीहरू। किप वाचिङ है, रमाइलो छ हेर्नु न, यस्तो मजाको सिन छ यहाँ है, मस्त आनन्द छ। ल हेर्नुहोस् न, वरिपरि केटाहरू पौडी खेलिरहेको छ पछाडि आनन्दले खोला मस्त छ, माथि पुल छ हेर्नुहोस् कि, माथि पुल हो। ल हेर्नुहोस् पछाडि, ल हेर्नुहोस् खोला बगेर आएको नै हो यो। यो अहिले हामी पौडी खेलेको खोला चाहिँ लिखु खोला हो है, यसको नाम चाहिँ साथीहरू। ल हेर्नुहोस्। बिस्तारै समात्नु न, समात्नु न।
समात्नु, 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 समात्नु अहिले। समात्नु, समात्नु, समात्नु।
चल्नु होइन, तपाईँले मलाई के भर्खरै साइकल चलाउनु लाग्छ सोध्नुभयो कि? ल, हाम्रो गोविन्द भाइको घर आइपुग्यौँ हामी। ल भाइ, घर लग नि त हामीलाई। ल अब गोविन्द भाइको हाम्रो प्यारो भाइ, उसको ठ्याक्क हाम्रो टोखाबाट लगभग 45 मिनट्स राइडमा आइन्छ है। बाटोको दृश्यहरू देख्नुभयो, कस्तो रमाइलो बाटो छ है। अघि स्विमिङ पनि गऱ्यौँ। अब यी घर यहाँ छ। मामा, ए मामा नमस्कार है।
आराम हुनुहुन्छ मामा? ए अनि माइजू? ए हस्, सन्चै हुनुहुन्छ? ल यस्तो छ साथीहरू है।
त्यो साँचो फाल्नु न मामा, साँचो फालिदिनु न।
ल दाइ यता हेरेर कस्तो भयो यात्रा भनिदिनु त।
फ्यान्टास्टिक।
फन्टास्टिक हो। ल हाम्रो दाइ भुपु नेसनल फुटबल खेलाडी पनि हुनुहुन्छ है। तपाईँहरूले चिन्नु पनि भयो होला कतिपय साथीहरूले त होइन। यस्तो छ हाम्रो भाइको घर। गोविन्द भाइ, अब हामीलाई तिमीले यहाँ ल्याइहाल्यौ घसिटेर होइन, के खुवाउँछौ त?
फर्सी मुन्टा र ढेँडो खुवाउँछु।
ल अब भेरी गुड। ल ल साथीहरू, हामी चाहिँ यहाँ कोदाली, हँसिया अनि कुटो सबै लिएर अब बुद्ध चित्त चाहिँ रोप्न जाँदैछौँ है। हाम्रो यो अहिलेको झरीको मौसम भएर हेर्नुहोस्, झारहरू प्रशस्त छ यहाँ, काम गर्ने मान्छे नभएर। अब खाल्टो कहाँ खन्ने हो, हाम्रो अगाडिको भाइ हो। हाम्रो भाइले यहाँ बुद्ध चित्तको बिरुवा लिएर आउँदैछ। हामी सबै साथ मिलेर नै यो रोप्दैछौँ आज है। ल साथीहरू, यो चाहिँ के को बिरुवा अरे गोविन्द यो?
यो एभोकाडो दाइ, तपाईँ हामीले एक वर्ष अगाडि तपाईँ उत्तम अधिकारी म आएर रोपे यो एभोकाडो 25वटा बोट रोपे हामीले।
ओके।
25वटा बोट मध्येमा अहिले 10वटा बोट चाहिँ जीवित छ। त्यो मध्येमा सबसे राम्रो भएर ठुलो भएको बोट यहाँ छ। यो चाहिँ सबसे ठुलो बोट अहिलेसम्म यो भयो एक वर्षमा। कोही चाहिँ अब एकपटक फेरि माथिको डाँठ मरेर फेरि पलायो हुनाले अलिक साना छन्। यो चाहिँ नभाँचिकन सरेको रोपेदेखिको आएको यो अहिलेको यो सबसे ठुलो।
यस हाम्रो मेहनत खेर गएको छैन होइन त?
छैन, यस बाँचे, यस राम्रै राम्रै रुखहरू बाँच्यो, तर 15वटा रुख चाहिँ मर्यो,
क्याट क्याट कमलाले क्या टोकिदिरहेको यार।
बचाउन सकिएन।
ल हेर न यहाँ कस्तो टोकेको यो कमलाले यार, हेर न यहाँ दुई दुईवटा कमिला छिरिरहेको हेर न। गोविन्द भाइ, यो तिमीले अदुवै अदुवाको बिचमा यहाँ खाल्टो खन्दैछौ, यो के को लागि हो यो खाल्टो भन त?
हजुर, यहाँ बुद्ध चित्त रोप्ने
ओके, कहाँबाट ल्यायो हो त्यो बिरुवा, कस्तो हो के हो एकचोटि यसो यहाँ हाम्रो भ्युवर्सहरूलाई भनिदेऊ त ल।
यो काभ्रेतिरको यो तिमाल, यो चाहिँ अहिलेको यो बुद्ध चित्त जहाँ फेमस छ यो त्यही ठाउँको चाहिँ बेर्ना हो। यो चाहिँ अब मैले त्यहीँको साथीसँग कन्ट्याक्ट गरेर चाहिँ मैले यो अहिले यहाँ लगाउनु लाग्यो। अहिले मैले चाहिँ 7 बोट मात्रै। हजुर ल हजुर बा, अहिले जाने हो 4-5 बजीतिर। ल हजुर ल। कतिखेर बस्यो यार, चिरिक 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 गरेको छ, के कतिखेर जान्छ चिरिक चिरिक, के छ भित्र चाहिँ? ठ्याक्कै अगाएको आफै खस्ने बेला हुन्न, त्यो अगायो सब यसले अथवा दुखायो, यसले चाहिँ दुखायो, यो ठुलोले दुखायो अथवा
तर जुगाड लुक्न राम्रो हो नि त है।
राम्रो भन्छ के नमजाले दुखायो यसले चाहिँ।
टोकाइदिनु पऱ्यो 12-15 मिनट।
थेरापी हो। बिहा गर्ने हो नि।
त्यो काम लाग्थ्यो किन जुठा
के हुन्छ खाना भइसक्यो त, रस त अब त भइहाल्यो। असारबाटै हुन्छ कागती रस।
अरू पनि छ दाइ।
मैले खाँदैन, मलाई पनि खानु
ल साथीहरू, यो कोदोको बिउ हेर्नुहोस् है। अब अर्को बोट हामीले यहाँनिर सम्भवतः यहाँ खन्दैछौँ कि दाइले खन्दै हुनुहुन्छ, यहाँनिर रोप्छौँ। र हाम्रो दाइले ड्याम दिइरहनु भएको छ।
गाडी गयो
यहाँ पनि फफकाउँदो माटो रहेछ यार, के हुँदैन। ठुलो माटो
हजुर
ठुलो खालि माटो
यसो हुन्छ।
यहाँ रोपिदिनु पऱ्यो कागज।
यहाँ अलिक सेपिलो सेपिलो छ। त्यो उता ल्याएर खनाइदिउँ भाइ, त्यो उता ल्याएर खनाइदिउँ।
मल
त्यो दुइटालाई उता,
के जुत्तो ल्यायो अहिले तैँले? जुत्तो ल्यायो त सबैमा हाल्ने हो जुत्तो अलिअलि। कहाँ कहाँ खने खै?
त्योभन्दा यहीँ आइसकेको छ क्या मैले बाटो अहिलेको ठाउँमा कस्तो बुद्धिमा पुर्याएर
होइन, यहाँ कालो माटो यहाँ छ कि राम्रो, यस्तो कालो माटो चाहियो है दाइ, राम्रो घुम्नै भयो नि। भन्दा पनि तल्लो नि एउटा जग्गा छ त्यो कुलोबाट सिधा
अनि यहाँबाट तल चाहिँ ऊ त्यो रुखसम्म पर्छ।
यो त्यही घरको सिधा सिधा कुलो छ क्या।
त्यो कुलो हुँदा
उ त्यो देखाए के अरे ऊ त्यति बात देखाएको छैन, त्यसको डिलडिलदेखि हो।
त्योभन्दा मुनि चाहिँ कसको उनीहरूको,
त्यो कालेको हाम्रो तल्लो काले,
त्योभन्दा माथि चाहिँ हाम्रो।
त्योभन्दा माथि त्यो कुलोले छुट्टाएदेखि खोलैसम्म हाम्रो ऊ पर संसिटोला सासम्म
अब यतातिर त फेरि खेती गर्ने योग्य जमिन छैन होइन।
छ नि त्यो जमिन त हो हाम्रो पऱ्यो।
यो रुख तपाईँहरूको हो?
त्यहाँबाट सिधै यो रुख भएदेखि लिएर गएर ऊ त्यो उत्तिस घाटी देखेसम्म हाम्रै पऱ्यो सबै।
ए यो रुख भए पनि तपाईँहरूको हो? अनि त्यो माथि चाहिँ कहाँसम्म?
माथि त ऊ माथिसम्म।
ल्यायो केटाले त यार, मैले माने यार, ल्यायो यार।
यहाँ अन्जिरको बोट पनि थियो त, कता मरेछ? के अन्जिर? अन्जिर के अन्जिर? के अन्जिर
आधी हाल्नु, आधी यसको।
हो? ल भइहाल्यो। ल ल, त्यसको माथि अब यो माटो हाल्ने अलिअलि, अनि अर्को
ल
भैँसी मल हाल्ने।
भैँसीको मल हाल्ने अलिअलि, भैँसी मल।
यो चाहिँ के को दाइदिएको?
बाख्राको मल।
यो त बाख्राको, यसले त डढ्छ जम्मा फेरि।
ए यो यस्तो कहाँको नियम हो? मैले त अहिले पहिलो
यो चाहिँ यहाँ भएको कीटाणु मार्ने हो क्या यसले। यो बिरुवालाई खाने
दाइ हाम्रोतिर थाहा छैन, मकै छर्न नि पहिला 2 महिना अगाडि पहिला गोरु जोतेर त्यो डल्ला फर्काएर राख्छन् होइन, अनि माटो सुक्छ।
फर्काएर राख्छ। जिरौटा पोल्छन् त्यहाँ भएको खरानी, त्यो जिरौटा पोलेर हो एन्टिबायोटिक हुन्छ त्यसमा होइन, त्यसले कीटाणुहरू मार्छ।
अँ त्यो मलाई थाहा छ।
हामीले हात धुँदा नि खरानी धुन मिल्छ, दाँत माझ्न मिल्छ।
हो मिल्छ मिल्छ।
यस्तै गरे हामीले यो थेरापी हो यो बिरुवालाई।
ल अर्को फाल्टो कहाँ गर्ने?
माथिपट्टि लाने
राखी चप्पलै माथि यस्तो उम्लाको टोक्यो, दुईवटा उम्लामा दुईतिर दाँत बढी गरेर क्रप्पै टोकेछ क्या।
यसलाई यहाँ रोपिदिन, सिफ्ट गराइदिनु पऱ्यो।
सुन्ने रहेछ।
मैले त्यो टोक्दा त मैले थाहा नै पाएँ के हो के हो, किराले टोक्यो केले टोक्यो भन्ने भयो नि त। मैले टोकेँ नि देखिनँ म त।
अँ
अनि कुद्दै कुद्दै खुट्टा यस्तो यस्तो भन्दै घरको गेटसम्म आइपुगेँ।
अँ
अनि बुढीलाई बुढी बुढी भनेर त्यहाँ गेट देख्दा बुढीसँग सामान लाएर उक्लेर गएको म। पुरै त्यो करेन्टको झड्का लागेको जस्तो।
त्यस्तो हुँदो रहेछ।
अँ त्यो दुइटा तार खुट्टाको त्यो पालमा छोइदिरहेको जस्तो के।
अनि सुन्ने छ सुन्ने छैन?
सुनेको थिएन त त्यो दिन त, त्यो दिन रातिबाट चाहिँ सुन्ने।
हेर्न भएन यार, सबै देखियो यार। हेर त बिग्रिहाल्ने भाइ यार, भएन यार।
यस्तो माटो चाहियो नि।
यता ढुङ्गो रहेछ गोविन्द, यहाँ यतातिर चाहिँ आउनुपर्ने हो त।
अलि यता सुन्ने हो।
हाम्रो विकास भाइले यहाँ मजाले चाहिँ बुद्ध चित्त लगाएर श्री पशुपतिनाथको कृपाले भरे झ्याम्म भाइले साथ दियो भने ड्याङ्की ड्याङ राम्रो चाहिँ
बुद्ध चित्त रोप्नको लागि है।
ढुङ्गा रहेछ
उब्जनी भयो भने त राम्रो हुन्छ कमाइ पनि। दुःख अनुसार ठिक छ। ट्याटु स्याटु हातमा पनि छ, टोपी उल्टो छ।
यहाँ आउलो गोविन्द, हेर त कत्रो चाहिने खाल्टो हेर त।
ल अलि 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 चाहिन्छ होला, त्यो ऊ पनि हाल्नु पर्दो रहेछ यो।
यसले काट्नु नि, कता काट्ने कुरा थियो त।
ल साथीहरू, यो के अरे माधव भाइ, के अरे यो
बुद्ध चित्त
बुद्ध चित्त होइन त? ठिक छ नि प्रक्रिया हामीले रोपेको।
एकदम ठिक छ दाइ।
ल यो चाहिँ अब टक्क रोपियो आज होइन। यसलाई अब हल्का बारतार गर्नुपर्ने, यो चाहिँ पछि अहिलेलाई खासै यहाँ गाईबस्तु केही नआउने भयो भएर यत्तिकै छोडेर जाने कुरो भएको छ होइन। पछि आएर एकचोटि फेरि यहाँ सिस्टो लाएर बाँसको उसले मजाले घेरेर यसलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ। अब यो 5-7 वर्षमा यसले हेरौँ कस्तो खालको भविष्य चम्काउने हो होइन त।
हजुर
माधव भाइ ल ठिक छ नि होइन त?
ठिक छ दाइ एकदमै।
पछि अर्को ठाउँमा राख्ने यो ठाउँ
यस्तो ठाउँमा भयो भने हुन्छ, पछि सिफ्ट गर्नु
त्यसले त्यस्तो भएन।
भने रोप्ने हो त
मकै पोलिँदैछ है,
आनन्द चप्पल लाएर
चप्पल लाएर आउने म त खालि उठ्दै आउँछ।
1 10 go 3 2 1 go.
तिमीले सधैँ बनाएर राखेको थियौ
यो के
यहाँ छ नि दाइले
स्याल बाटो हुन्छ नि दाइ।
होइन त।
बाटो त घुम्नुको राम्रो कुराहरू नि हो, आफ्नो ज्यानको लागि आफ्नो हेर्दा
यो त पाकिसकेको जस्तो यार, खाएर हेरौँ है त एकचोटि।
ल ब्याक साइडको चाहिँ अलिक राम्रो पाकेको छ तर पाकेन नि दाइ, पाकेको छ है।
ल हेर्नु साथीहरू, मकै यस्तो पाकिसकेको छ है। हाम्रो यहाँ माधव भाइले मस्त मकै पोल्दैछ, मकै खाइँदैछ है। यो चाहिँ
लटपटाएर कति खान्छन्
ए ल ल ल, मलाई धेरै भयो यार, अलि यो घटाउनु पर्छ।
त्यति घटाउनु पर्दैन।
हेर्छु हेर्छु म हेर्छु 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 हेर्छु। सबैले एकैचोटि बसिनु है, कतिजना छन् झ्याम झ्याम।
ए पाँचजना त हो नि, छोरी नखाने रे,
किन किन के खाएर त्यो तल खाएको थिएँ
अहिले फेरि अचार खाने त्यही पेट भरिरहेको
हो र?
पेट भरेछ भने भइगयो।
अनि फुच्चे
खान्छ त्यसलाई त हालिदिने अलिकति,
छोरीले नै अलिकति खान्छ कि तातो यति यति खानु कपाल भएन।
खायो भने उसैको भागबाट खान्छ क्या।
ए।
कति जात्रा गरेर बाटो हो। हिउँदमा त ठिकै हुन्छ क्या त, यो बाटो।
चालु गर्छन् पनि होइन, आफै चालु गर्छन्, आफ्नो स्वार्थको लागि हो कि चालु गर्छन्।
हो।
अनि यिनीहरूलाई यो स्वार्थ छैन अहिले।
हो।
त्यही भएर यिनीहरूले जसलाई यिनीहरूलाई आवश्यक परेपछि होइन, त्यहाँ तर्फबाट हुन्छ।